यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतम हुनुहुन्छ। सञ्जय गौतमजी,
हजुर जी,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
गुड मर्निङ जी।
अब नेपाली कङ्ग्रेस फुटको सङ्घारमा छ, कङ्ग्रेसलाई बचाउन सक्नुहुन्छ तपाईँहरूले?
हजुर, अप्ठ्यारोमा छ है, एकदमै अप्ठ्यारो छ ऋषि, एकदमै अप्ठ्यारो छ, एकदमै गाह्रो छ, एकदमै गलत बाटोमा गइसक्यौँ हामीहरू एकदमै अप्ठ्यारो बाटोमा गइसक्यौँ, पसिसक्यौँ, अब कोसिस गर्दैछौँ।
होइन, समस्याको समाधान के हो त काङ्ग्रेसलाई फुटबाट बचाउनको लागि?
अब समस्याको समाधान त यसो भयो, यो राजनीतिमा यस्तो हो। सुरुमै मैले तपाईँलाई सोच्दा भनेको थिएँ, यो विशेष अधिवेशनमा को यो जुन आह्वानको कुरो थियो र यो सही गर्ने कुरा थियो, यो धेरै जसो साथीहरूले के भने यो नियमित अधिवेशन निर्वाचनभन्दा पहिले होस् भनेर सही गर्नुभयो र यो विशेष अधिवेशन भनेर गर्नु भएन। अब धेरै लेट भइसक्यो, धेरै लेट भइसक्यो। अब प्रयास गर्ने हो ऋषि। अब यसमा त अब आह्वान गर्ने साथीहरूले नै अब मूल रूपले भन्ने हो भने अब पार्टी सभापतिज्यू एकातिर हुनुहुन्छ, अब गगनजी र विश्वप्रकाशजीले विवेक पुऱ्याउनुपर्छ। उहाँहरूको भविष्य छ, उहाँहरूको सम्भावना छ, उहाँहरूले एकदमै विवेक पुर्याएर अगाडि बढ्नुपर्छ।
होइन, गगन थापा र विश्वप्रकाश शर्माको त भनाइ आइसक्यो। अब हामी विशेष महाधिवेशनबाटै निकास खोज्छौँ, अन्य विकल्प छैन।
विशेष महाधिवेशनबाट निकासै निस्किन ऋषि, त्यसले दुर्घटना निम्त्याउँछ। त्यो उहाँहरूले किन बुझिराख्नु भएको छैन, यो कुरो थाहा छैन। उहाँहरूले जे भनिराख्नु भएको छ त्यसले निकास निस्केर जस्तो मलाई चाहिँ लाग्दैन। अब हुनसक्छ उहाँहरूको दृष्टिकोणले नेपाली काङ्ग्रेसलाई अझ बलियो बनाउनलाई त्यो उहाँहरूले सोच्ने कुरा हो। तर मलाई के लाग्छ भने उहाँहरूले गरेको राजनीतिक निष्कर्षले नै दुर्घटनालाई निम्त्याउँछ जस्तो लाग्छ।
होइन, कसरी दुर्घटना निम्ति आउँछ भन्नुहोस् त, आधारहरू दिनुहोस् त।
आधार त स्पष्ट छ नि। अब के भने विशेष अधिवेशनले अब शनाखत गर्न सुरु गर्यो भने पनि डिभिजन स्टार्ट भइहाल्छ। अब गरेन भन्ने पनि उहाँहरूले गरेको विशेष अधिवेशनको 54%ले वैधानिकता पाउँछ जस्तो मलाई लाग्दैन।
वैधानिकता पाउँदैन,
धेरै जसो साथीहरूले के भने नियमित अधिवेशन चुनावभन्दा पहिले होस् भनेर नै उहाँहरूलाई अभिमत दिनुभयो हो, उहाँहरूले सही गर्नुभयो हो। पार्टी फुट्न सङ्घारमा पुग्दाखेरि अथवा विशेष अधिवेशन भनेर धेरै साथीहरूले सही गरेको जस्तो मलाई लाग्दैन।
त्यसो भए सही गर्नेहरूले के नाम फिर्ता लिन्छन् त?
लिन सक्छन् नि, लिन सक्छन्। धेरै जसो साथीहरूले हामीले यो प्रयोजनको लागि होइन भनेर फिर्ता दिन पनि सक्छन् नि, मलाई त्यस्तो लाग्छ।
40% पुग्दैन गगन थापा विश्वप्रकाश शर्माको?
मलाई पुरा जस्तो लाग्दैन ऋषि, मलाई 40% पुरा जस्तो लाग्दैन। म त्यति विश्वस्त छैन। उहाँहरूले जुन आँट्नु भएको छ 40% पुर्याएर पनि के ठुलो कुरा हो त भने पार्टी फुट्ने फुटाएर त अहिले यस्तो निर्वाचन डिक्लेयर भएको बेलामा, फागुन 21 गते चुनाव हुने बेलामा, संसारभरिको मान्छेहरू शक्तिहरू जुटेर युनाइट भएको बेलामा काङ्ग्रेस पार्टी फुटेर काङ्ग्रेस पार्टीले यो हरिबिजोग गरेर के फाइदा हो त? यो अहिले त यो जुन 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 किसिमको इस्युजहरूमा हामी झगडा गरिरहेको छौँ, यो बेला होइन दिदी, समय होइन। यो समय बेमौसमको बाजा बजाएर अर्थ छैन। अहिले यो अप्ठ्यारो बेलामा त हामीहरूले आफ्ना विमतिहरूलाई पर राखेर पार्टीभित्र एकता बनाएर यो अगाडि बढ्ने पो हो त। अहिले हामीले यसै झगडा गर्ने बेलै होइन, यो समय होइन।
होइन, तर पनि देशमा अहिलेको अवस्थामा युवाहरू नेतृत्व आउनुपर्छ, शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जान सकिँदैन भन्ने गगन थापाको भनाइ छ नि त फेरि।
होइन, व्यक्तिको कुरा होइन, प्रवृत्तिको कुरा हो, व्यक्तिको कुरा होइन। एउटा खालको शेरबहादुर दाईसँगको पार्टी सभापति, शेरबहादुर देउवा पार्टी सभापति हो, ठिक छ, समयमा अधिवेशन हुनुपर्थ्यो, नेपाली काङ्ग्रेसले नियमित अधिवेशन गर्नुपर्थ्यो, नेपाली काङ्ग्रेसले आफूलाई कनेक्सन गर्नुपर्थ्यो, त्यो सारा कुराहरू छ। तर के भने सबै दोष शेरबहादुर देउवालाई दिएर मात्रै अब हामी सबै चोखो छौँ, हामीले केही पनि गर्दैनौँ, हामीले हाम्रो हातमा म भयो भने सबै ठिक हुन्छ भन्ने मनोविज्ञान राख्नु गलत हो। यो कुराले हामीलाई कहीँ एउटा निचोडमा पुऱ्याउँदैन।
होइन, तर पनि अहिले त देशले खोजेको छ निकास, होइन?
निकास भनेको काङ्ग्रेसले अप्ठ्यारोमा लिएर जाने निकास हो र निकास भनेको राजनीतिक निकास होला नि त, होइन?
विशेष महाधिवेशनबाट निकास खोज्नु पर्यो नि त, काङ्ग्रेस नेतृत्व हस्तान्तरण गर्न तयार हुनु पर्यो।
हिजोसम्म सबै ठिक हुने, आज सबै बेठिक हुने हुँदैन। हिजो के भने लड्न त हामी अब लडिरहेकै छौँ नि, पार्टीभित्र अन्तर्द्वन्द्व हुन्छ, पार्टीभित्र विवाद हुन्छ, पार्टीभित्र विमति हुन्छ, पार्टीभित्र दृष्टिकोणहरूमा फरक दृष्टिकोण, फरक धारहरू आउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर अब हामीले टुटेको अनुभव पनि गऱ्यौँ, फुटेको अनुभव पनि गऱ्यौँ, जुटेको अनुभव पनि गऱ्यौँ।
तर अब विशिष्ट परिस्थिति निर्माण भयो, चुनाव डिक्लेयर भइसक्यो। अब अहिले हामीले यो जात्रा देखाउनु हुँदैन। अहिले देशभरिको साथीहरू एकदम निराश छन् ऋषि, खुसी छैनन् हामीसँग।
होइन, अब तपाईँहरू चुनावमा जानुपर्ने बेलामा पार्टीभित्रको झगडाकोमा चाहिँ रुमलिनु भएको छ, अल्मलिनु भएको छ।
हाम्रो शक्ति अन्त्य खर्च भइरहेछ। हामीले खर्च गर्ने ठाउँमा हाम्रो शक्तिलाई खर्च नगरेर हाम्रो शक्ति हामीले अन्त्य खर्च गरेका छौँ। यो अल्टिमेटली हामीले यसले हामीलाई कमजोर बनाउँछ ऋषि, यसले हामीलाई राम्रो गर्दैन। देशभरिका साथीहरू चाहिँ काङ्ग्रेस कमजोर हुने बित्तिकै यहाँको सिस्टम नै कमजोर हुन्छ क्या, यहाँको डेमोक्रेसी नै कमजोर हुन्छ। यो हामीले काङ्ग्रेस भएर बनायो होइन, काङ्ग्रेस कमजोर हुने बित्तिकै एउटा सिस्टम नै कमजोर हुन्छ। अहिले भएका प्राप्ति गरेका उपलब्धिहरू गुम्ने सम्भावना बढ्छ। त्यहाँ काङ्ग्रेसका नेताहरूले त विचार गर्नुपर्ने। हामी गाउँको हामीले त धेरै चिज पायौँ नि, गाउँको कार्यकर्ताले के पाएछन् त? गाउँका कार्यकर्ताले काङ्ग्रेस भएर बसिदिएका छन्, काङ्ग्रेसमा भोट हालिदिएका छन्, काङ्ग्रेस राम्रो होस् भनेर सोचिदिएका छन्। उनीहरूले काङ्ग्रेस बचाइदिएका छन्, हामी चाहिँ नि ठुलो मान्छे भएर हिँडेका छौँ। हामीलाई के लाग्छ भने काङ्ग्रेस हामी हो, हामीले काङ्ग्रेस बचायो, हामीले गरेको कुरा ठिक हो जस्तो लाग्छ। होइन ऋषि, हामी केही पनि होइनौँ। काङ्ग्रेस त गाउँघरमा बस्ने काङ्ग्रेस कार्यकर्ताले कहिले केही नपाएको मान्छेले बचाइदिएको छ काङ्ग्रेसलाई, बचाउँछ त्यसले फेरि बचाउँछ। तर अहिले कमजोर हुने भयो अप्ठ्यारो बेलामा हाम्रो भूमिका राम्रो भएन भन्ने चिन्ता हो।
होइन, काङ्ग्रेसको भूमिका राम्रो भएको भए, काङ्ग्रेसले एकदम गति लिएको भए, काङ्ग्रेस सुध्रेको भए, काङ्ग्रेस सप्रेको भए आज देशमा यो अवस्था आउँथेन नि त। अब तपाईँहरूले मौकामा कमी कमजोरी गर्नुभयो, सोचिनु भएन, तपाईँलाई अवसर थियो।
त्यो हो त, हामी दोषी मैले भन्छु त, म त तपाईँलाई बारम्बार भनेको छु, किनभने हामीले यसबाट भागेर अर्थ लाग्दैन। काङ्ग्रेसले आफूलाई करेक्सन गर्नै पर्छ। तर त्यो भनेर यत्रो जात्रा देखाउने बेला होइन ऋषि। हामीले करेक्सन गर्ने त पार्टीभित्र करेक्सन गर्ने हो, अधिवेशनमा करेक्सन गर्ने हो। कोसिस गऱ्यौँ त, नियमित अधिवेशन होस् भनेर कोसिस गऱ्यौँ, समयमा होस् भनेर कोसिस गऱ्यौँ, हुन सकेन। अब चुनाव आइसक्यो, चुनावले एकदम ढोका टेकिसक्यो चुनाव। अब फागुन 21 गतेको चुनावले हामीलाई एकदम रुमलिसक्यो। अब हामीले त यसरी यो रूपले त अगाडि बढेर त अर्थै छैन ऋषि, अर्थै छैन, हुँदै हुँदैन।
तर 27 विशेष महाधिवेशनको लागि गगन थापाले आह्वान गर्नुभएको छ, त्यसमा तपाईँहरू सहभागी हुने कि नहुने?
म त जान्न ऋषि, म त सहभागी हुन्न, र म साथीहरूलाई सहभागी हो पनि भन्दिनँ। यो राम्रो कुरा होइन, यसले हामीलाई राम्रो ठाउँमा पुर्याउँदैन। यो आह्वान गर्दैमा, गगनजीले आह्वान गर्दैमा अधिवेशन हुँदैन के, त्यो भेला हुन्छ नि। पार्टीमा त एउटा सिस्टम र पद्धतिभन्दा बाहिर गएर गरेको त भेला हुन्छ नि, कहाँ अधिवेशन हुन्छ?
तर उहाँ त पार्टीको विधान अनुसार विशेष महाधिवेशनको तयारीमा हुनुहुन्छ नि, विधान अनुसार क्या, विधानमा लेखेको छ नि त 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले आह्वान गर्दाखेरि विशेष महाधिवेशन हुन्छ, त्यो रोक्न सकिँदैन।
त्यो त लेखा छ, त्यो त विधानमा त धेरै कुरा लेखा छ ऋषि। विधानमा 800जनाको नेविसङ्घ बना भनेर लेखेको थिएन, भागबन्डा गर भनेर लेखेको थिएन, 400जनाको तरुण दल भनेर बना भनेर लेखेको थिएन। बाँडेर चाहिँ नि सबैजना मिलेर बाँटेर सबै भागबन्डा गरेर ल्याउ भनेर विभागहरू बनाऊ भनेको थिएन। हामीले सबै चिजलाई गलत बाटोमा लिएर गयौँ त आज लिएर गयो ऋषि। विधान राजनीति सबै कुरा विधानमा एउटा कुरालाई मात्रै विधान लागु हुने, अरू केहीलाई विधान लागु नहुने हुन्छ। र हामीले मन परी तन्त्र गरेर पार्टी चलायौँ। हामीले यो 4 वर्ष के गरी चलायौँ त पार्टी? हामीहरू त केन्द्रीय समितिमा थियौँ नि, हामीहरू त शेरबहादुर त सभापति हुनुहुन्थ्यो, हामीहरू पनि त पदाधिकारी थियौँ नि, हामीहरू पनि त केन्द्रीय सदस्य थियौँ। हामीले त्यति बेला विचार पुऱ्याउनु पर्दैन। एउटा कुरालाई मात्रै जिद्दी गरेर हुन्छ, केटाकेटीले जिद्दी गरे जस्तो। यो त पार्टी पो हो त, यो त यसमा त भावना जोडिएको छ, आस्था जोडिएको छ, विश्वास जोडिएको छ, भविष्य जोडिएको छ। पार्टीमा त छ त झगडा, असहमति छ त। हिजो हामीले एउटा विचार समूह बनायौँ, हिजो रामचन्द्र पौडेललाई लिएर गयौँ, हिजो शेखर दाईलाई नेता मान्यौँ। हामीले नेता मानेकोलाई नेता माने यो समस्या हुँदैन थियो। एक ठाउँमा नबस्ने, हामी आफै चञ्चल हुने, हामी आफूले गल्ती गर्ने, हामी आफूले बार बार आफूलाई कहिले के कहिले के भन्ने। अहिले हामीले जिद्दी गरेर त हुँदैन ऋषि। अब परिस्थिति हो त, हामी सबैले चाहेको चुनावभन्दा पहिले अधिवेशन होस् भन्ने, हामी सबै त्यही बाटोमा लागेको हो। तर अब भएन, परिस्थितिले त्यो अनुसारले निर्माण हुन सकेन, सम्भव भएन भनेर अब त्यही कुरालाई जिद्दीलाई त समातेर मात्रै हुन्छ र ऋषि। फागुन 22 गते अधिवेशन छ, 6 गते माघको 6 गते कि कति गते नोमिनेसन छ। अब अहिले हामीले अधिवेशन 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 भनेर यो जात्रा देखाएर हुन्छ ऋषि, यो अव्यवहारिक हो नि, यो राम्रो भएन नि। यो नेताले गर्ने त, नेताले देखाउने त विवेक हो नि, विवेक पुऱ्याउने बेला भएन नि। यो त हामी त विवेकशील भएनौँ। यसले त उहाँहरूलाई घाटा गर्छ, पार्टीलाई घाटा गर्छ, मुलुकलाई घाटा गर्छ, व्यक्तिगत रूपले त सबैलाई घाटा गर्छ।
होइन, अब गगन थापाको भनाइ के छ भन्दाखेरि म यथार्थवादी हुन सक्दिनँ, अहिलेको नेतृत्वसँग सम्झौता गर्न सक्दिनँ र बरु विभाजनकारी नै हुने स्थितिमा पुग्छु भन्नुभएको छ क्या।
अब उहाँले जान्ने कुरा हो, मलाई मेरो त उहाँलाई सल्लाह छ, उहाँ हाम्रो भविष्य पनि हो, उहाँ हाम्रो सम्भावना पनि हो, काङ्ग्रेसको युवा पनि हो, देशभरिका मान्छेले आशा गरेको मान्छे पनि हो। हेर्नुहोस्, गगनजीले गल्ती गर्दाखेरि पनि आशा गरे हो। हिजो परिस्थितिले गर्दा आज एक ठाउँमा गगनजी हुनुहुन्छ। अब त्यस कारण हामी त शेखर दाइलाई र गगनजीलाई एक ठाउँमा राख्न कोसिस गर्ने मान्छे हो म। मैले सधैँभरि मेरो इमान्दारीपूर्वक मेरो नियतमा कुनै खोट आएन। यो विचारसँग इन्ट्याक्ट बनोस् भन्ने नै कोसिस म सुरुदेखि अहिलेसम्म पनि छु। तर अहिले उहाँहरूले गरेको, अहिले हाम्रो युवा नेतृत्वले गरेको भूमिकासँग म सन्तुष्ट छैन। त्यही भएर जिल्लामा आएर गाउँमा आएर बसेको छु, काठमाडौँ पनि छैन, बर्दियामै छु। मलाई धेरै कुराहरू चित्त बुझेको छैन। अहिलेको विशेष अधिवेशन गर्ने बेला यो होइन। यसले पार्टीलाई फुटाउँछ, विग्रह गर्छ।
अब चुनावको माहौल छ, तपाईँ त अब जिल्लामा चुनावको माहौल छ, जनता चुनावको पक्षमा छन्
जनता चुनावको माहौल त चुनाव त बनाउनु पर्छ नि। माहौल त सरकारले पनि सुरक्षा दिने हो, हामीले वातावरण बनाउने हो। काङ्ग्रेस र एमाले लागेर माहौल बनायो भने किन बन्दैन? सरकारले सुरक्षा दिनुपर्छ, इन्भाइरोमेन्ट सरकारले बनाउन, सरकार कमिटेड हुनुपर्छ, सबैजना मिलेर। अब यो देशमा विपत्ति त आयो त, यत्रो ठुलो विपत्ति आयो, 23 र 24 गतेको घटनाले त हामी सबैको आँखा खोल्यो त, यत्रो विपत्ति आयो। अब यस्तो बेलामा हामी मिलेनौँ भने मुलुक कहाँ जान्छ? देश बचाउनु परेन? देश ठुलो हो कि पार्टी ठुलो हो? पार्टी ठुलो कि व्यक्ति ठुलो हो? देश बचाउने बाटोमा लाग्नु परेन? देश बचाउने कुरा गर्ने कि अहिले अरू अरू कुरा गर्ने? देश अहिले सबभन्दा ठुलो अप्ठ्यारो छ। इतिहासमा यति कमजोर, यति अप्ठ्यारो, यति दुःखमा यो देश कहिले पनि थिएन। त्यही अहिले हामीले बिपी कार्यकर्ता हौँ नि। हिजो बिपीले कस्तो कस्तो अप्ठ्यारो परिस्थितिबाट मुलुकलाई बचाएर लिएर आउनुभयो। आज मुलुक अप्ठ्यारोमा छ। आज सबै एकै ठाउँमा मिलेर सोच्ने बेलामा आपसमा झगडा गर्ने हो डिसी। अब आज शेरबहादुर देउवासँग झगडा गर्ने बेला हो यो। अब उहाँसँग त अब कुरा गर्ने बेला हो, संवाद गर्ने बेला हो, सहमति गर्ने बेला हो। ल अब कसरी जाने यो देश मुलुक बचाउँ भन्ने बेलामा आपसमा झगडा गरेर हामीले बिजोग गर्ने बेला हो यो।
होइन? समस्याको समाधान भनेको निर्वाचनै हो त्यसो भए होइन?
अब त्यो त अहिले छैन ऋषि, निर्वाचनमै जानुपर्छ। निर्वाचन गर्न सक्यौँ भने सबभन्दा राम्रो समाधान हो। निर्वाचन हुन सकेन भने अनि बरु अरू बाटो सोच्ने कुरा हो। अहिले हामीले सबैको ध्यान र प्राथमिकता फागुन 21 गतिको निर्वाचनलाई नै दिनुपर्छ। तपाईँले यो संसद पुनर्स्थापनाको कुरा साथीहरूले गर्दाखेरि पनि मलाई सोध्नुभएको थियो। मैले त्यति बेला पनि संसद पुनर्स्थापनामा सही गरिनँ। म त्यति बेला पनि मेरो एउटै मान्यता थियो, निर्वाचनलाई अब हामीले इग्नोर गर्नु हुँदैन, निर्वाचनमै जानुपर्छ भन्ने थियो। निर्वाचनमै जाँदा राम्रो हुन्छ। अब किनभने यो डिरेल भएको पोलिटिक्सलाई फेरि एउटा बाटोमा यसले लय समात्छ, एउटा बाटोमा यो जान्छ र मुलुकको कमसेकम राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, यो सबै कुरा बच्छ। यसले के भन्छ, यो मुलुक हेर्नुहोस् धेरै ठुलो दुर्घटना हुन्छ नत्र यो देशमा हामी यस्तो जियो पोलिटिकली यति सेन्सिटिभ जोनमा बसेर पनि हामी बेबुद्धिको कुरा गऱ्यौँ भने त्योभन्दा दुर्भाग्य के हुन्छ ऋषि? त्योभन्दा मुलुकलाई अप्ठ्यारो परेको बेलामा त मुलुकको मान्छे त सबैजनाले एक ठाउँमा बसेर पहिला देश बचाउँ ऋषि, पहिला देश बचाउँ, अनि यो सिस्टम बचाउँ, अनि हामी कसरी बाँच्ने हो सोचौँला।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब देश बचाउनु छ होइन, देशमा लोकतन्त्रको कुरा गर्दाखेरि, संविधानको कुरा गर्दाखेरि सङ्कटमा छ। अब यो सङ्कट आज देशमा आइरहँदाखेरि हाम्रो देशका नेताहरू किन मिल्न सक्दैनन् त?
होइन, बुझेका छन्, नबुझ्ने कुरा होइन, सबैले बुझेका छन्। हेर्नु, सबैले बुझेका छन्। हामीले गाउँमा बस्नेले बुझ्छौँ, हाम्रा साथीहरूले कार्यकर्ताले बुझ्छन्, दूर दराजमा बस्ने अप्ठ्यारोमा बस्नेले बुझ्छन् भने काठमाडौँमा बस्नेले बुझ्दैनन्, राजनीतिको केन्द्रमा बस्ने बुझ्दैनन्। सब बुझ्ने हुन्। बुझ्ने एउटा कुरा हो, बुझ पचाउने एउटा कुरा हो। यो बुझ्नु र बुझ पचाउनु धेरै ठुलो फरक छ ऋषि। यो बुझ पचाउनु चाहिँ पाइँदैन। यो मुलुकको हामी जिम्मा लिएको मान्छेले बुझ पचाएर कुरा गर्न चाहिँ पाइँदैन। हामीले सत्यको विश्लेषण गर्नुपर्छ, यथार्थलाई स्वीकार्नुपर्छ। अप्ठ्यारो हुन्छ सत्यलाई स्वीकार्न, यथार्थलाई स्वीकार्न। यो मुलुक हाम्रा कारणले बिग्रियो भन्न हामीलाई गाह्रो हुन्छ, तर के भने हामीले आफूलाई आफ्ना कारणले बिग्रेको मुलुक हामी सच्याएर सपार्ने हो नि, हामीले यसलाई त करेक्सन गर्ने हो नि। त्यसमा हामीलाई बिगार्नमा को को लागे त्यो अर्को पार्ट हो। कसरी हामी यो परिस्थिति आयो, हामी किन यो ठाउँमा पुग्यौँ, त्यो पार्टलाई विश्लेषण गर्ने हो, विवेक पुर्याउने हो। अब त्यसलाई शिक्षा लिनु पर्यो नि। अब मेरो गोरुको 12 टका भन्नुहुन्छ, हिजो काङ्ग्रेस छ आज, हिजो काङ्ग्रेस बनाउने कुरा गर्ने त कि अब यो काङ्ग्रेसलाई चाहिँ नचाहिँदो ढङ्गले फेरि तोडमरोड गर्ने, यो राम्रो कुरो भएन।
अब राष्ट्रिय सभाको निर्वाचनमा पनि गठबन्धन गर्ने काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीको बिचमा, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा हिजो वार्ता भयो तपाईँ
है, राष्ट्रिय सभाको निर्वाचनमा त गठबन्धनको तपाईँसँग विकल्प नै छैन। तपाईँ राष्ट्रिय सभाको निर्वाचनमा त एक ढङ्गको परिस्थिति तपाईँ निर्माण गर्नुपर्छ। भएको पोलिटिकल इलेक्टेड इलेक्सन भएर आइसकेको एउटा तागतहरू एक ठाउँमा बसेर नयाँ ढङ्गले सोच्न त मिल्छ, किन नमिल्ने, किन नमिल्ने, किन नमिल्ने? राष्ट्रिय सभाको निर्वाचन एकदमै चुनाव लड्नुपर्छ भन्ने जरुरी छैन।
होइन, प्रचण्ड शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा चाहिँ नि सहमति भयो अरे क्या, तिनजना नेता एकै ठाउँमा बसे होइन, कुराकानी पनि गरे।
त्यो अब म काठमाडौँमा छैन ऋषि, म गाउँमा छु, मैले पनि सुनेँ होइन। अब त्यो के भयो त्यो त मलाई थाहा छैन। तर राष्ट्रिय सभाको निर्वाचनमा सहमति गरेर अगाडि जाँदाखेरि नराम्रो हुँदैन ऋषि, राम्रै हुन्छ। राष्ट्रिय सभाको निर्वाचनमा यो सहमति भनेको त ऊ हो कि ऋषि, यो राष्ट्रिय सहमति गर्ने गठबन्धन गर्ने भनेको त यो त सिद्धान्त होइन नि, यो त सैद्धान्तिक कुरा भन्दा पनि यो त नीतिगत रूपले कसरी जाने, परिस्थितिलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हो। यसमा एकदम पोलिसी बनाउने कुरा होइन। समय र परिस्थितिले के माग गर्छ त्यो अनुसार हिँड्ने हो। तर काङ्ग्रेसलाई आम निर्वाचनमा गठबन्धन गरेर जाने कुरा त्यति राम्रो कुरा होइन। त्यही हामीले त्यो गलत परम्परा सुरु गऱ्यौँ, त्यसैको कारणले त आज यो दिनमा छौँ नि। त्यति बेला त हामीले आफ्नो खुट्टामा उभिएर आफै चुनाव लडेर आफ्नो विचारहरू दिएर आफ्नो बाटो देखाएर जाने हो नि। अब यो ठुल्ठुला राजनीतिक दलहरू एकै ठाउँमा बसेर चुनाव लड्ने कुरा त्यति राम्रो कुरा चाहिँ होइन ऋषि, यसले अल्टिमेटली राम्रो परिणाम ल्याउँदैन। तर अब यो अब के भन्ने, अब यो विचार नबोकेका मान्छेहरू एक ठाउँमा बस्न थाले। अब खै रविजीको के विचार हो, बालेनजीको के विचार हो, अब तपाईँको कुलमानजीको के विचार हो, एक ठाउँमा छन् म त यत्रो सोसियल मिडिया हेर्छु म गाउँमा बसेर। अब यो विचारै नभएको मान्छेको पछाडि मुलुक लागिसक्यो। अब विचार बोकेका मान्छेहरूले दुःख पाएको छ, कहाँ हुन्छ यसो बिजुली।
Thank you so much सञ्जयजी, समय दिन्छु नेपाली बससँग तपाईँको जुन कुराकानी भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस् हस् हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।